आन्दोलनले व्यवसायीमा मनोबैज्ञानीक त्रास, सार्वजनिक ऋणमा उच्च वृद्धि कहिलेसम्म? लोकतन्त्र पश्चात तीन तहमा फैलिएको भ्रष्टाचार र स्रोत र साधनको दोहन र अनियमितता बढेको हुँदा नागरिकमा विगतदेखि नै असन्तुष्टि चुलिएको थियो। दशकौंदेखि जरा गाडेको भ्रष्टाचार, कुशासन र दण्डहीनता लगायतले आजित पारेको हुँदा त्यसको विस्फोटनका रूपमा जेनजी आन्दोलन भयो। जेनजी पुस्ताको आन्दोलनले सरकारी र व्यावसायिक तथा निजी भौतिक संरचनामा 80 अर्बभन्दा बढीको क्षति पुर्यायो। आन्दोलनबाट भएको क्षतिको साथै स्वदेशमा लगानीको वातावरण समेत बन्न नसक्दा र कानुनी शासनमा देखिएको उदासीनताले पछिल्लो समय राजस्वमा गिरावट आउनुको साथै पुँजी पलायन पनि बढ्ने देखिन्छ। प्रतिष्ठित व्यावसायिक घरानाका सुपरमार्केट, होटल, कर्पोरेट हाउसहरूमा आगजनी गरियो र जसले गर्दा व्यवसायीको समुदायमा मनोवैज्ञानिक त्रास पैदा भयो। विश्वका अधिकांश मुलुकलाई पछाडि पार्दै कार्यकर्ता भर्ती केन्द्रका रूपमा संघीयतालाई अगाडि बढाइएकोले देशको आर्थिक विकास कमजोर बन्न पुग्यो। त्यसो त दल पिछेका च्याउसरी ट्रेड युनियन, व्यापार व्यवसाय र उद्योगहरूमा गरेको हस्तक्षेपले उद्यमशीलता र लगानीको वातावरण बिग्रिसकेको थियो। आन्दोलनले कैदी बन्दी भागेको र हतियार समेत लुटिएको हुँदा समाजमा सुरक्षा चुनौती बढेको लगानीकर्ता थप त्रसित देखिन्छन्। हालको राजनीतिक अस्थिरता, नीतिगत जटिलता र प्रशासनिक झन्झट एवं उच्च सञ्चालन लागतले स्वदेश तथा विदेशी लगानीकर्ता हिचकिचाएको अवस्था छ। आन्दोलनका दोषीहरू सार्वजनिक र निजी सम्पत्ति आगजनी र तोडफोडमा संलग्न पक्षको प्रभावकारी अनुसन्धान तथा कारबाहीमा देखिएको प्रशासनिक शिथिलताले जनमानसमा कानुनी शासनप्रति संशय पैदा भएको देखिन्छ। केही उच्च पदस्थ कर्मचारी तथा व्यावसायिक घरानाले कसरी कुन देशमा रकम ट्रान्सफर गर्ने अर्थात् परिवारका सदस्यलाई विदेशमा राखेर पैसा पार्क गर्ने जस्ता तयारीमा जुटेको कुरा चर्चामा आएको छ। शिक्षा र भ्रमण खर्च पुँजीको वैधानिक पलायन हो भन्ने हुन्डी लगायतबाट रकम ट्रान्सफर गर्नु अवैधानिक पुँजी पलायनको माध्यम हो। मुलुकबाट पुँजी पलायन हुँदा एकातर्फ औद्योगिक विकासले गति लिन सक्दैन भने बेरोजगारी दर बढ्दछ भने अर्कोतर्फ विकास खर्च र साधारण खर्चको समेत जोहो स्वरूप सार्वजनिक ऋण बढिरहेको छ। सार्वजनिक ऋणको पासो दीर्घकालीन लक्ष्य पूरा गर्न पूर्वाधारमा खर्च गर्न लिनुपर्ने सार्वजनिक ऋण साधारण खर्चमा विनियोजन गर्ने प्रवृत्ति दिन प्रतिदिन मौलाउँदा मुलुकी सार्वजनिक ऋणको पासोमा पर्ने निश्चय प्राय छ। एकातर्फ सार्वजनिक ऋण बढ्ने र अर्कोतर्फ पुँजी पलायन हुने अवस्थाले मुलुकको व्यावसायिक क्षेत्रमा थप निराशा पैदा गरेको छ। व्यावसायिक क्षेत्रलाई माथि उठाई कर संकलनको दायरालाई फराकिलो बनाउँदै स्रोत संकलन गर्नुपर्नेमा सार्वजनिक ऋणको भार पर्दा मुलुकको अर्थतन्त्रले कठिन यात्रा तय गरेको देखिन्छ। सार्वजनिक ऋण कार्यालयका अनुसार असोज मसान्तमा कुल सार्वजनिक ऋण 27 खर्ब 24 अर्ब 65 करोड पुगेको छ भने यो ऋण जीडीपीको 44.61% हो। असोज मसान्तसम्म राजस्व 2 खर्ब 49 अर्ब मात्र उठेको हुँदा तलब तथा सामाजिक सुरक्षा र अनुदान भुक्तानीका लागि समेत सार्वजनिक ऋणको प्रयोग गर्नुपर्ने अवस्था एकातर्फ छ भने अर्कोतर्फ ऋणको सामा ब्याज भुक्तानीका लागि समेत ऋण लिनुपर्ने अवस्था देखिन्छ। यसको सदुपयोग राम्रो भएन भन्ने प्रश्न सर्वत्र उठ्नु साथै सार्वजनिक ऋणको उच्च वृद्धि कहिलेसम्म भन्ने प्रश्नमा जनसमुदायमा उठ्न थालेको छ। आन्दोलनको प्रभाव, आन्तरिक असन्तुष्टि, भू–राजनीतिक द्वन्द्वको कारण व्यावसायिक वातावरण खलमलिँदा एकातर्फ व्यावसायिक समुदायमा त्रास उत्पन्न देखिन्छ भने अर्कोतर्फ पुँजी पलायनको जोखिम देखिएको छ। दलहरूको असक्षमता र सुशासनको अभावले राजनीतिक अस्थिरता चम्किँदै जाँदा अन्तर्राष्ट्रिय छवि नराम्ररी धमिलिएको छ भने वैदेशिक लगानीमा पनि गम्भीर असर परेको छ। हालको राजनैतिक संक्रमणले राज्यको क्षमता, कानुनी शासन र सम्पत्तिको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। जेनजी आन्दोलनपछि विश्व बैंकले नेपालको चालु वर्षको आर्थिक वृद्धि 2.1% हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 81-82 मा आर्थिक वृद्धि 4.61% भएको थियो भने जेनजी आन्दोलन अघिको चालु आबोको आर्थिक वृद्धिको लक्ष्य 6% थियो। विश्व बैंकले चालु आबोमा आर्थिक वृद्धि 5.2% र 82-83 मा 5.5% हुने प्रक्षेपण गरेको थियो। कोभिड-19 पछिको लामो समयदेखि समस्यामा परेको बैंकिङ क्षेत्र पछिल्ला महिनाहरूमा सुधारोन्मुख देखिएको थियो, तर गत भदौ 23 र 24 गते एकातर्फ निक्षेपको ब्याज न्यून बिन्दुमा छ भने अर्कोतर्फ बैंकमा तरलता थुप्रिएको छ, तर कर्जा लगानी हुन सकिरहेको छैन। त्यसैले पुँजी पलायनको सम्भावना देखिन्छ। यदि लगानीको वातावरण बनेको भए सायद बैंकिङ प्रणालीमा थुप्रिँदै गएको अधिक तरलतालाई सम्बोधन गर्न नेपाल राष्ट्र बैंकले नयाँ व्यवस्था गर्नुपर्ने थिएन। यो व्यवस्था अनुसार अब बैंक तथा वित्तीय संस्थाले आफूसँग भएको अधिक तरलता केन्द्रीय बैंकमा 6 महिनासम्मका लागि निक्षेपमा राख्न पाउने भएका छन्। यो आन्दोलनले विदेशी लगानीकर्ताको मनोबल पनि गम्भीर असर पुर्याएको देखिन्छ। यसो त विगतमा पनि विदेशी लगानी कमजोर थियो। लगानी प्रतिबद्धता वास्तविक लगानी बीचमा ठूलो खाडल थियो। प्रतिबद्धता जनाइएकोमा 1/3 पनि लगानी भित्रिन सकेको थिएन। नेपालमा कुल स्वीकृत हुने प्रत्यक्ष वैदेशिक लगानीमध्ये करिब 38% मात्रै भित्रिने गरेको थियो। आन्तरिक राजनीतिक अस्थिरता र हजारौं कैदीबन्दी फरार र हात हतियार गायब हुनुले देशभर सुरक्षा सङ्कट उत्पन्न हुँदा विदेशी लगानीकर्ता समेत हिचकिचाएको देखिन्छ। खाडी मुलुक र अन्य राष्ट्रहरूले आफ्नो भिसा नीतिलाई समेत कडाई गरिरहेको देखिन्छ। यसबाट रोजगारीका लागि विदेश जाने नेपालीहरू मारमा परेका छन्। फलस्वरूप विप्रेषणमा आधारित नेपालको अर्थतन्त्रमा समेत दीर्घकालीन असर पुग्ने देखिन्छ। राजनीतिक अस्थिरता, दण्डहीनता र कमजोर सुरक्षा प्रणालीका कारण सम्पत्ति शुद्धीकरण तथा आतंकवादी क्रियाकलाप नियन्त्रणमा कार्ययोजना सुधार नहुँदा नेपाल फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा अझै हट्न नसकेको हुँदा लगानीको वातावरण थप बिग्रिएको देखिन्छ। अरबौंको भौतिक क्षति, पुँजी पलायनको उच्च जोखिम र आर्थिक सूचाङ्कमा देखिएको गिरावटले अति कम विकसित मुलुकबाट सन् 2026मा विकासोन्मुख मुलुकमा स्तरोन्नति हुने कुरा पनि चुनौतीको पूर्ण देखिएको छ। आगामी बाटो ठूलो क्षति भोगेका व्यावसायिक क्षेत्रले रोजगारी कटौती नगरी पुनर्निर्माणमा देखाएको सक्रियता, फजुल खर्च कटौती, मितव्ययिता र आर्थिक सुधार एवं विभिन्न सरकारी निकायमा भएको कर्मचारी कटौतीको सरकारी प्रयासले केही आशा भने जगाएको छ, जसलाई आगामी वर्ष निरन्तरता दिन आवश्यक छ। वर्तमान अन्तरिम सरकारले सबै पक्षलाई विश्वासमा लिएर व्यावसायिक क्षेत्रमा लगानीको भरपर्दो वातावरण बनाउन सार्वजनिक तथा निजी सम्पत्तिको सुरक्षामा ध्यान दिनुका साथै भोगेका भागेका कैदीबन्दी र हराएका हात हतियारको खोजी कार्यलाई प्रथम प्राथमिकतामा राख्न जरुरी देखिन्छ। सार्वजनिक, व्यावसायिक र निजी सम्पत्तिको उचित मूल्याङ्कन गरी क्षतिपूर्तिको भरपर्दो व्यवस्था गर्नुपर्ने, सार्वजनिक निजी सम्पत्तिमा आगजनी, तोडफोड र चोरी गर्नेलाई यथोचित दण्ड सजायको व्यवस्था गर्ने, जेनजीले उठाएका मागको यथोचित सम्बोधन गर्ने, सर्वपक्षीय भेलाद्वारा साझा राजनीतिक निकास र सहमतिको खोजी गर्ने, पुँजी पलायन रोक्न र वैदेशिक लगानीलाई आकर्षित गर्न उचित कानुन निर्माण र सुरक्षाको प्रतिभूति एवं दण्डहीनताको अन्त्य र व्यावसायिक कर तिर्ने समय थप र बैंक कर्जाको पुनर्संरचना लगायतको भरपर्दो कार्यान्वयनले मात्र लगानीको वातावरणमा सुधार हुने र व्यावसायिकहरूको मनोबल उच्च हुनुको साथै पुँजी पलायन समेत नियन्त्रण हुने देखिन्छ। 72 सालको भूकम्प पछिको पुनर्निर्माण, सङ्घीयता कार्यान्वयन, कोभिड-19 र जेनजी आन्दोलनमा भएको क्षतिको पुनर्निर्माणले आगामी दिनमा सार्वजनिक ऋण थप वृद्धि हुने हुँदा यसको सदुपयोग पूर्वाधार विकासमा कडाइका साथ गर्नुपर्ने प्रति सम्बद्ध निकाय बेलैमा चनाखो हुनुपर्ने देखिन्छ। लगानीकर्ताको मनोबल कायम राख्न लगानीको वातावरण, सम्पत्ति सुरक्षा र कानुनी शासन अपरिहार्य हुन्छ। पुँजी पलायन रोक्नका लागि निक्षेपको ब्याज ग्राहक मैत्री बनाउने, अनौपचारिक क्षेत्रमा हुने आर्थिक कारोबारलाई कानुनी दायरामा ल्याउने, हुन्डी लगायत छाया बैंकिङलाई नियन्त्रण गर्ने, सार्वजनिक ऋणको सदुपयोगितामा जोड दिने लगायतका कार्यले मात्र व्यावसायिक वातावरण कायम हुन सक्छ।